भन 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 I love you, भन भन I love you.
Love you. I love you.
अरूले त भनेनन्, एकचोटि तिमीले। Wow, this is the power of English, होइन त विशालजी?
हो हो हजुर हो।
ओहो, आज त क्रस आउनु भएछ नि
तेरो क्रस हो र?
मेरा बाउको
हो र?
हो नि। करिश्मा दिदी म्याम नमस्ते, हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद छ।
खासमा अब बाउले सुनाएको कथा सुनाउन होइन, मेरो बाउ तपाईँको यति ठुलो फ्यान हेर्नु, तपाईँ त मेरो लागि अहिले बाउको भन्दा नि मेरो लागि तपाईँ अक्सिजन हुनुभएको रहेछ।
सुनाउ सुनाउ। कसरी हौ?
कसरी?
उहाँ हुनुहुने थियो भने म जन्मिनै थिइनँ।
हा हा।
ओ कसरी?
कसरी?
कसरी त?
अब मेरा बाउले मेरी आमालाई I love you भन्न सिकेँ कि उहाँकै गीतबाट हो नि त।
ए
खासमा नि मेरा बाउले भन्नुहुन्थ्यो म अब जिन्दगी बिहे गर्दिनँ भन्नुहुन्थ्यो अरे। तर पछि गएर तपाईँको त्यो अल्लारे भन्ने एउटा फिल्म हेरिसकेपछि चाहिँ बाउलाई बिहे गरम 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 लागेछ होइन। त्यसपछि म पनि अब करिश्मा जस्तै केटी खोज्छु भनेर बाउ केटी खोज्न हिँडेछन्। बल्ल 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 अन्तिममा मेरी आमालाई भेटाएर आमासँग बिहे गर्नुभएछ।
अँ।
तेरो आमा करिश्मा दिदी जस्तै हुनुहुन्छ त?
अब पछाडिबाट त्यस्तै हुन्छ नि त, अब पहिले नेगेटिभमा त्यस्तै हुनुहुन्थ्यो होला, अहिले त अब करिश्माजी चाहिँ मेरी आमा जस्तो हुनुहुन्छ।
आ।
यसो उसो घुमाएर करिश्मा दिदीलाई आमा बनाइस्।
हो नि, हो म्याम, मेरा बुवा तपाईँको साह्रै ठुलो फ्यान हुनुहुन्छ। यति ठुलो फ्यान हुनुहुन्छ कि हरेक एउटा फिल्म हेरेर आइसकेपछि आमालाई घर माइत पठाउनुहुन्छ।
किन किन?
ल।
अब बाबुलाई गएर सोध्नु मलाई के थाहा हो। उहाँ मेरो बुवा यति ठुलो फ्यान हुनुहुन्छ करिश्मा म्यामको, घरमा सब्जी पकाउन सधैँ त्यो उहाँको फोटो भएको तेलको डिब्बा ल्याउनुहुन्छ। अनि मम्मीले चाहिँ यो तेल खायो भने त मुटुमा कोलेस्ट्रल जम्छ भन्नुभएको थियो। हो, म करिस्मालाइ मुटुमै जमाउन चाहन्छु भन्छन् मेरा बाउ। अब बाबाको कुरा म पनि खासै हाँसेको थिइनँ, तपाईँ पनि हाँस्नु भएन, यस्तै हो। अनि मेरा बुवाले तपाईँलाई एउटा चिठी पठाउनु भएछ, म पढेर सुनाउँछु ल।
चिठी?
ए हो र?
म काठमाडौँ जान्छु है भनेको थिएँ, हेर्नु न के भन्नुभएको छ त बुवाले। प्रिय करिश्मा, मै के गरौँ के नगरौँ।
अँ।
बाउ आसामका हुन् नि त।
के अरे? अनि त्यो भनेको के हो त?
तिम्रो माया यो मुटुमा जुगौँ जुग्छ, तिम्रो माया यो मुटुमा जुगौँ जुग्छ, मैले झारेका आँसु टिप्ने भने समुद्र पनि सुक्छ।
आहा आहा। ओहो।
तिम्रो माया यो मुटुमा जुगौँ जुग्छ, मैले झारेका आँसु टिप्ने हो भने समुद्र पनि सुक्छ। अरू केही गर्नु पर्दैन तिमीले मेरा लागि, अरू केही गर्नु पर्दैन तिमीले मेरा लागि, कान्छो छोरो गीत गाउँदै आउँछ त्यसलाई पालिदिए पुग्छ।
आ।
ल है करिश्मा म्याम, अब मारे पाप पाले पनि पापै भयो नि, पाल्नै पाल्नु मलाई अब।
यस्तो बुढो छोरो पाल्ने बानी छैन नि मेरो।
सरोज सर के हो, यताबाट त आँट गर्नु भएन त,
राम्रै भेटियो।
हजुर,
गर्ने भए हजुरले गर्नु है, तपाईँले आँट गर्नुभयो भने म चाहिँ नाइ चाहिँ भन्दिनँ है फेरि।
अब सरोज दाइले आँट गर्नुभयो भने त तँलाई नायकै लिनुहुन्छ होला नि त तैँले।
तपाईँलाई म लिन्थेँ, तपाईँले सारङ्गी बोकेर आउनुभयो अनि I love you भन्ने गीत गाउनुभयो।
गाउनु भयो।
यो दोधारे चरित्र मलाई मन परेन, त्यस कारण तपाईँलाई म लिन्न।
ल।
ला
खासमा कुरो यस्तो हो नि त, अर्को पनि मेरो पोइन्ट सुन्नु न।
तिमी म आमा जस्तो मान्छे यहाँ छु नि त, तिमीले उहाँको गीत गाइदियो, उहाँले तुरुन्त लिनुहुन्छ।
उहाँ अब उहाँको गीत त म गाइहाल्छु नि, पहिले कुरा चाहिँ के भने उहाँ त फेरि अब हरेक फिल्ममा हिरोको बाउ बन्ने हो नि त।
हिरोइनको
हिरोइनको हो।
ल ठिकै छ, हिरोइनको पनि अरे हिरोइन र हिरो त एउटै भइगयो नि त। हरेक फिल्ममा हिरो हिरोइनको बाउ बन्नुहुन्छ, अब छोरो नबनाई हिरो बनाउनु नि त। त्यसो गरे कसो होला हौ दाजु?
एउटा अडिसन लिएपछि अनि भनौँला।
ल अडिसनमा के गर्नुपर्छ भन्नु त?
अडिसनमा एक्टिङ गर्नुपर्छ,
ओहो हो हो, त्यो चाहिँ छैन होला है मसँग।
त्यो चाहिँ कतैबाट पनि देखिएन।
भाइ सबभन्दा पहिलो कुरा तँसँग अनुहारै छैन क्या फेरि।
हेर्नु न, सङ्ग त्यस्तो भएपछि अनुहार पनि बदलियो।
होइन, अनुहार त वास्तवमा अनुहारले चल्ने चाहिँ होइन, होइन भने दयाहाङ राई, विपिन कार्कीको फिल्म चल्थेन होला, होइन?
हजुर हजुर, मेरो पछाडिबाट खिचौँ त त्यसो भए।
होइन, तपाईँको अनुहार ठिकठाक छ।
ए हो,
तपाईँलाई गर्नुपर्ने के भने एक्टिङ हो। एक्टिङ राम्रो गर्नुभयो भने चल्छ।
हजुर, सुझाव दिएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
अब तपाईँको छोरोबाट एक्टिङ गर्न पाएँ भने चाहिँ म स्योर फिल्म चलाउँछु है एक दिन।
यसो गर्नु न, प्रड्युसर खोजेर ल्याउनु, म तपाईँलाई छोरो हिरो बनाइदिन्छु।
गाह्रो पऱ्यो।
प्रड्युसर यहाँ हुनुहुन्न?
यहीँ हुनुहुन्छ।
खासमा प्रड्युसर भनेर चाहिँ के हो?
सिनेमामा पैसा हाल्ने मान्छे।
फिल्ममा पैसा हाल्ने? त्यसो भए त म नि त प्रड्युसर हो नि।
कसरी हौ?
अब मैले नि त छक्का पैसामा 420 रुपियाँ हलमा हालेको हो नि त।
त्यसलाई दर्शक भन्छन् हौ मरा।
दर्शक?
टिकट काट्नेलाई त। ल अगाडि बढ।
खासमा सर, तपाईँलाई म फेरि स्वागत गर्न चाहन्छु कार्यक्रममा, होइन?
हजुर हस्, धन्यवाद।
हजुर त एकदम महान मान्छे हुनुहुन्छ, मैले सानैबाट हजुरलाई एकदमै फलो गर्थेँ। तपाईँ त अब अमेरिका बसेर नि आउनुभयो होइन, नेपाल फर्किनु पनि भयो। खासमा उहाँ पहिले अमेरिका जाने बेलामा चाहिँ नि दिदी पुरा सोच्नु हुने रहेछ कि कस्तो होला जज बुसको दरबार, कस्तो होला जज बुसको दरबार, ए पुर्याइदेऊ न मलाई, पुर्याइदेऊ न मलाई व्हाइट हाउसको वरपार, पुर्याइदेऊ न मलाई व्हाइट हाउसको वरपार भन्नुहुँदो रहेछ। अहिले अमेरिका अब बसेर नेपाल आइसकेपछि चाहिँ उहाँ त मनबाट खुलेर गीत गाउन थाल्नुभएछ नि त।
के गीत हौ?
ए हो र?
ए मलाई टेक्सास पनि, ए मलाई वासिङटन नि, ए मलाई जेसुकै नि, ए चट्ट फिल्म बनाउँछु, करिस्मा खेलाउँछु, मलाई टाइटेनिक नि, ए मलाई अवतार नि।
सही हो, सही हो,
सही हो, यो चाहिँ नि सही हो, मैले ताली
सही हो, सही हो। ताली ताली।
अब करिस्माजीको चाहिँ मेरो बुबा लास्टै ठुलो फ्यान हुनुभयो, सरस सरकै फेरि मेरो मम्मी।
ए हो, दुईजनै?
हो नि, हो। मेरो मम्मी यति ठुलो फ्यान हुनुहुन्छ तपाईँको, अघि करिस्माजीको भने जस्तै तपाईँको हरेकचोटि फिल्म हेरेर आउनुभयो भने आफै माइत जान थाल्नुहुन्छ।
के भन्छ?
कस्तो फ्यावर हौ,
के भन्छ?
किनभने
अनि घरमा टिभी छैन नि त।
ए माइतीमा
टिभी हेर्न जाने
हो त।
गरिब।
एउटा कुरा नि विशाल दाजु, धन्न उहाँहरूको फिल्म चाहिँ 2054 सालको साउन महिनामा लागेन सर, नत्र त म कसरी जन्मिन्थेँ।
हजुर।
उहाँको फ्यान मेरो बुवा, यहाँको फ्यान मेरो मम्मी। अनि प्रमिलाजी, तपाईँलाई थाहा छ
हजुर, के भन्नुहोस् न।
हाम्रो घरमा तपाईँको सबैभन्दा डाइहार्ट फ्यान को छ भनेर?
को हौ?
ए जोडी मिलाएर
मै हो।
ओए भाइ, उहाँको हस्बेन्ड बसिरहनु भएको छ मरा।
हजुर, फ्यान त हुन पाइयो नि त।
त्यही भने।
पाइयो पाइयो।
पाइयो पाइयो।
अब फ्यानलाई बोयफ्रेन्ड बनाउने हो भने पनि खै अब के गर्नु। यसमा म केही बोल्दिनँ है फेरि, अब उहाँ बोल्नुहुन्छ, बोल्नुहोस् न केही।
होइन, ठिक छ।
ठिकै छ, जाउँ।
तपाईँले जोकको लागि भन्नुभयो नि त, जोकको लागि भन्नुभयो, तालीको लागि
अरे
हजुर, मैले नि त जोकै लागि भने नि, कहाँ सिरियस हो त, मेरा नि गर्लफ्रेन्ड जाने।
भन्नुभयो, ठिक छ।
हजुर
प्रमिलाजी हजुर भन्नुहोस् न सर।
हजुर,
भन्नुहोस् भन्नुहोस्, तपाईँको जोक बिग्रेला फेरि।
होइन हजुर, बिग्रिँदैन सर, बिगारी बिगारी बनाइरहेको छु मैले।
ए उहाँको चाहिँ नि के छ भने गुण, उहाँ बोल्नुहुन्न र उहाँको कलम बोल्छ।
हजुर,
हाम्रो बगानको सबै गीतहरू उहाँले लेख्नु भएको हो र गीत गजलहरू अहिले थुप्रै नेपाली सिनेमामा उहाँको गीत गजलहरू एकदम राम्रो सुपरहिट भइरहेछ।
मैले गीत मार्फत बोलेको छु सबै कुराहरू।
त्यो कलम बोल्ने मान्छे मुखले अलिक कम बोल्छ।
मेरो चाहिँ कलमै नबोलेर होला आज पत्र पत्र गरेको म धेरै।
ल
हे प्रमिलाजी, अब विषय विषय भन्दैछु, ध्यान दिएर सुन्नु होला है।
विषय विषय।
हे मासी चामल तिमी खानु, म गुन्द्रुक ढिँडो खान्छु।
ओहो
हे मासी चामल तिमी खानु, म गुन्द्रुक ढिँडो खान्छु। ल आफ्नो ख्याल राम्रो से गर, अब अहिलेलाई
ल।
ओ सबोर।
जान्छु। हे अडियन्स, तिमी नमान सरम, अब जाने बेलामा एकचोटि बाई बाई त गर न। तिमी नमान सरम, बाई बाई त गर न।
आहा, बाई बाई गरमा।
Love you audience.
Love you.
Ri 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 रै, एक री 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 रै, एक री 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 रै।
ओहो, कति खुसी भएको, कति खुसी भएको
खुसी हुनै पर्ने छ नि दिदी, हो त।
हो र? किन
दसैँ आयो नि त।
दसैँ आयो रे?
अँ मलाई आयो नि, मेरा भिनाजु हरायो नि त।
कहाँ आयो दसैँ? कसरी आयो?
कम आनन्द भइरहेछ, म त अहिले खुसीले खाटामुनि पसेर भए नाच्छु।
ओहो।
यति हरामी थियो मेरा भिनाजु, यति किचकिच गर्ने, जुन मुखले भयो नि किचकिच गर्ने फेरि।
अँ अँ
अलिअलि ग्यास्ट्रिक थियो नि त भिनाजुलाई। यस्तो हरामी हेर्नु, बिहानै भाले बास्नुभन्दा अगाडि भिनाजु बास्थे,
अँ।
भिनाजु बासिसकेपछि बल्ल भाले बास्थ्यो।
हो।
अनि भाले उठेपछि भिनाजु उठेर भाले काटेर खाएर सुतिहाल्थे। अनि म उठ्थेँ, म उठेर घर कसेर लाएर, घर लिपेर, घर छाएर, मकै रोपेर, मकै गोडेर, धान रोपेर, धान काटेर।
राम राम राम।
अब घरमा दुईवटा राँगा पनि थिए, तिनीहरूलाई पनि अलिकति विष हालिदिनै पर्यो। अनि नत्र त फेरि राँगो कराएको सुनेर भिनाजुले थाहा पाउँछन्, भिनाजुले थाहा पाए भने भिनाजु उठेर राँगो खाएर सुतिहाल्छ। अहिले त हाइ सुख भइरहेछ हेर्नु, तिनको बेहोरा त कुरै नगरौँ।
गाए गाए। अँ
यति पैसाको मुठो बोक्थे, एक रुपियाँ हराउँदैन थियो, सबै मैले चोर्नु पर्थ्यो।
अँ। हो र? ए चोर चोर चोर।
यस्तो हरामी हेर्नु, गाँजा, रक्सी, चुरोट, भाङ, धतुरो केही नखाने, सब मैले खाइदिनु पर्ने। तिनको कारणले मलाई क्यान्सर होला जस्तो भइसकिरहेछ यहाँ। अहिले त आनन्द भइरहेछ। अब जिन्दगीमा मलाई तनाव भनेको एउटै मात्रै, ती भिनाजु नभेटिए हुन्थ्यो। अब चाहिँ यस्तो खुसियालीको माहौल भएका बेला पछाडिबाट कसैले ओ साले भनेर चाहिँ नभनिदिए हुन्थ्यो है भगवान्।
फुक्क मासाले
हट।
फुक्क मेरो जिन्दगी।
यो अचम्म अचम्म, यो पत्रिकामा के के आउन सकेको हेर्नु त ल। 5 रुपियाँमा पत्रिका आउँछ, पत्रिकामा सब थोक आउँछ। रेडियो हराएको सूचना पत्रिकामा आइरहेछ। अब यो पत्रिका हरायो भने केमा सूचना टाँस्ने हो बाबा?
त्यही भने।
यो पत्रिकामा जे पनि आउँदो रहेछ। अलिकति चटपटे भेट्न पनि खान हुन्थ्यो। ओहो, यहाँ त अनि कुकुर हराएको सूचना पनि आइरहेछ त। एक्सक्युज मी, हेलो, यो कुकुर त मेरो जस्तो छ नि अनि।
कुकुर होइन यहाँ मान्छे हराएको सूचना लेखिरहेछ,
अनि कुकुरको फोटो किन हालिरहेछ त?
कुकुरको होइन यहाँ तिम्रै फोटो हालिरहेछ।
ए, त्यो कुकुर डुलाउने चाहिँ म हो। ए देखिनस्, पत्रिकामा हराएको थिएँ नि।
कहाँ हराएको थियौ? हराएको मान्छे किन आएको?
किन आउनु नि? मान्छे हराएको सूचना भेट्ने मान्छेलाई 300 रुपियाँ पुरस्कार व्यवस्था भनेर ल्याएर चाहिँ त्यही 300 लिन आएकोले
ले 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 ले।
300 रुपियाँ जाबो 300 रुपियाँ लेख्दाखेरि चाहिँ कसैले भेटेर पनि यिनलाई ल्याउँदैन भनेर 300 राखेको, आफै पत्रिका भएर आफू हराएर आफै 300 रुपियाँ लिन आएको।
आएको।
कुरा गर्दो रहेछ।
कहाँ गएर थियौ त अनि?
तैँले नै मलाई एक दिन झ्याप बनाएर यो मान्छे हराएको सूचना टाँस्नु पर्यो भिनाजु भनेर काठमाडौँ पठाए होइनस्? काठमाडौँ गएको थिएँ नि,
काठमाडौँ पुग्यौ तिमी?
पुगिन त नि।
सूचना आइसक्यो तिमी आउँदैनौ, अनि म त कहाँ गयो भनेर अनि काठमाडौँ पुग्यौ।
ए घुमेर आइयो मस्त।
ओहो, अनि काठमाडौँमा त एक्लै थियौ, के खायौ, कहाँ सुत्यौ?
काठमाडौँमा तेरो भिनाजुलाई सुत्ने समस्या हुन्छ, गाउँको जस्तो बाटो भए पो खाल्टाखुल्टी हुन्छ, सिरानी अप्ठ्यारो हुन्छ भन्ने। सबै बाटो पिच भएको छ भने जहाँ सुत्यो नि भइगयो। पुतली सडकमा आनन्दले सिरानी लाएर सुतिरहेको थिएँ।
अँ
दुई भाइ केटाहरू उताबाट आएर बाग बजार यहीँ परतिर होइन भन्छन्।
अँ
लु यहाँ सुत्न सुरक्षित छैन है, यहाँ अब जति बेला जेले नि झम्टिन्छ है भनेर म नि खुर्र कुदेर गएर रत्नपार्कमा सुतेको।
ओहो हो, अँ अँ
रत्नपार्कमा सुतेको यो सहरका मान्छे कति मनकारी हुँदा रहेछन् भने नि आम्मामामामा, कति गुणी कति मानवता हो यो सहरका मान्छेहरूमा।
हो र?
बाटोमा मलाई एक्लै सुतेको देखेर होला जो आयो नि जाने हो जाने हो जाने हो भन्छ।
अनि के भन्यौ?
म त जान्न, मेरो त भोलि बिहान यहीँ स्टार मलमा सुटिङको काम छ, जान्न भनेको। त्यहीँ सुतेको, बिहान उठ्दा दुईजना। खासमा विशाल दाईलाई नि निकालेछन् नि त घरबाट।
ए भनेपछि तिमी भोलिपल्ट नि काठमाडौँ नै बस्यौ?
ए भोलिपल्ट काठमाडौँ, भोलिपल्ट त झन् यस्तो रमाइलो यस्तो रमाइलो।
कस्तो रमाइलो सुनौँ न अलिअलि।
भोलिपल्ट त मन्त्रीसँग भेट भयो नि।
ए मन्त्रीसँगै भेट भयो?
ल म यहाँ, मन्त्री यहीँ, आमुन्ने सामुन्ने, म यहाँ मन्त्री यहाँ।
ए आमा, आम्ने सामने।
यहीँबाट गयो त गाडीमा। अनि
यस्ता यस्ता हावा कुरा नगर न भिनाजु, यस्ता हावा कुरा नगर न। बरु काठमाडौँ नै गइसकेपछि त ती हाम्रा काठमाडौँका मेयर छैनन् बालेन शाह, तिमीलाई भेटेर आउन्थ्यो नि।
अँ काठमाडौँमा गएपछि बालेन भेटिँदैन त।
ए बालेनलाई नि भेट्यौ?
काठमाडौँमा बालेन अहिले गल्ली गल्लीमा पनि भेटिन्छ, सडक टिलिक टिलिक भएको देख्दैन,
ओ
जहाँ गए पनि भेटिन्छ। बालेनसँग त झन् बोलचालै भयो झन्डै।
बोलचाल भयो।
अँ अब भन्न त के भन्नु, भिडभाडमा थिएँ, यसो हात हल्लाउँदै थिएँ, यसो हात देखाउँदै थिएँ, मैले नि हात देखेर भविष्य राम्रो छ भनेर हिँड्थेँ।
के भने बालेनले, के भने? ठिकै छ त्यसो भए। ए भिनाजु यता सुन न, काठमाडौँमा त अनि यसो मोज मस्ती गर्न दोहोरी सोहोरी जान्छ नि त, तिमी गएनौ?
अँ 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 म त्यस्तो दोहोरी खाले जाने खालको मान्छे हो, म सिधै क्लब गएको नि।
क्लब गयौ?
क्लब गएँ नि त अनि।
अनि क्लबमा त राम्रा राम्रासँग नाच्न पाइन्छ अरे त भिनाजु।
यत्तिका चाहिँ थिएनन्।
मारे।
के को क्लबमा गएर राम्रो राम्रो नाच्नु पाउनु? क्लबमा गएको पाउनु त नि, कमेडी क्लबमा आइएछ,
हो।
फुलनदेखि आमासँग नाच्नु पर्यो। अब राम्रीसँग नाचेर आएँ भन्नु कि राम्रोसँग नाचेर आएँ भन्नु?
गाह्रो छ हजुर।
दसैँ लागेछन्।
दसैँ लाग्यो नि, छोडिदे यो काठमाडौँका कुरा छोडिदे, बरु यहाँ गाउँमा घर व्यवहार चाहिँ कस्तो चलाउँदैछस्?
ए घर व्यवहार?
अँ
घर व्यवहार त एकदम आनन्दले चलिरहेछ भिनाजु।
अँ
तिमी हुँदा जस्तो हो र तिम्रो बुद्धि नै रहन्छ।
ए
त्यो अब एउटा घरमा भैँसी पालेर त्यसैलाई धोएको छ, त्यसैको दुध बेचेको छ, अनि यति यति चामल ल्याएको छ, त्यही खाएको छ। मैले त भैँसी नै बेचेर भकारीभरि चामल ल्याएँ नि।
ए भैँसी गयो गयो गयो।
गयो गयो गयो। अहिले त हाम्रो घरमा अब त खेत रोप्नु दुखै छैन हामीलाई,
अँ ए दुखै छैन, खेतमा कामै गर्नु परेन।
खेतको दुखै भएन।
ल हेर्नु त यो सालोले आइसुक कति दिन्छ है मरले।
परेन परेन। खासमा अब तिम्रा साथीहरू तास खेल्न आएको थिए, मैले त त्यो सिमल डाँडाको खेत हानिदिएँ नि।
ल अँ ए खेत गयो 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 गयो।
गयो गयो गयो।
अनि तैँले चाहिँ खेतै दाउमा राख्नु पर्ने, उनीहरूले चाहिँ के राखिरहेको थिए?
उनीहरूले दुई बोतल रक्सी राखेको थिए,
मार्यो।
अनि तैँले नि रक्सी राखेर खेल्न हुँदैन थियो त,
अनि मेरोमा रक्सी थियो त, अघि खाएर बसेको थिएँ मैले।
ला बर्बाद।
भनेपछि खेत पनि गयो।
गयो गयो गयो।
बाबा यसलाई त कसले फोन गर्नुपर्ने बेला त बा होला।
ल हेर त भिनाजु आयु लामो भएको उहाँ जुवा खेल्ने साथीको ठ्याक्कै फोन गरेँ नि, हेलो ए आजै आउनुहुन्छ?
अँ कसको, मेरो कि तेरो? अँ
हुन्छ नि, अब तपाईँकै हो, जहिले आए पनि के भयो त। ल ल ल ल ल हुन्छ, म आइहाल्छु। ल भिनाजु,
अलिक गलत इसारा गरेर नबोला न।
त्यस्तो होइन कि भिनाजु, अब हामीलाई झन् आनन्द हुने भयो नि।
अँ किन?
अब त हामी सहर छिर्नुपर्छ,
भर्खरै सहर गएर आएको भन्दैछु, फेरि भर्खरै सहर जानुपर्छ भन्छ।
अब त सहर जाने
तँलाई नि रत्नपार्कमा सुत्न रहर लाग्यो।
होइन हौ,
किन जाने त सहर?
अब त जानै पर्छ हौ भिनाजु।
किन?
त्यो खेत आउँछ कि भनेर घर दाउमा राखेको थिएँ, घर पनि गयो नि त।
गयो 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 गयो।
गयो गयो
सक्यो।
ए खेत पनि गयो, घर पनि गयो, भैँसी पनि गयो।
गयो गयो गयो।
गयो।
यो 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 मान्छेहरूको सूचना बदल्नु पर्यो नि सालो केटा।
किन भिनाजु?
यो अब सूचनामा यस्तो लेख्नु पर्यो, 26 वर्षे सालो गायब, प्रहरीको आशंका भिनाजुमाथि।
कस्तो? अँ